छौँ। सुरजजी, कुन किसिमले घटना भएको थियो, वास्तविक घटना के हो बताइदिनुहोस्।
हजुर, वास्तविक घटना भन्नु चाहिँ के भएको भन्दा हिजो म तपाईँको बेलुका कमसेकम 5-6 बजीसम्म मैले तपाईँको यहाँ काम गरिकन गएको हो। त्यति बेलासम्म तपाईँको सबै ठिकै थियो, त्यो ठिकै थियो सबै। अन्त म बन्द तपाईँको लक गरिकन म निस्केँ।
साइलेन्ट गर्नु।
अन्त अब बेलुका अब होइन सधैँ म त्यसै निस्किन्थेँ, मेरो त्यो डेलीको रुटिन त्यस्तै थियो। अन्त निस्किएर बिहान आएँ म, बिहान आएर मैले गेट खोलेँ, मलाई त्यस्तो केही थाहा थिएन के भएको छ भित्र भनेर। पेट्रोल सेट्रोल मैले हालेँ तपाईँको यहाँबाट। अन्त हाल्दाखेरि यहाँ मैले तपाईँको एउटा ब्यानर थियो, ब्यानरको तपाईँको यहाँ बाँधेको थिएँ क्या तपाईँको, यो ब्यानर हो, डिटिसीको ब्यानर थियो यो ब्यानर।
अच्छा अच्छा।
यो चाहिँ तपाईँको यसले चाहिँ मैले छोपेको थिएँ यतापट्टि चाहिँ होइन, भिजिबल नहोस् भनेर। यो यस्तो थियो, यो चाहिँ तपाईँको यस्तो बाङ्गिरहेको थियो क्या यो। अन्त मैले हेरेँ, अरे यो कसरी बाङ्ग्यो भनेर मलाई अलिकति उयो भयो। फेरि हेर्दा चाहिँ तपाईँको यहाँ मुनि हेरेँ मैले, ठ्याक्कै हेर्ने बित्तिकै मैले यहाँ तपाईँको गल्लामा राखेको थिएँ, तपाईँको गल्ला यहाँबाट मिसिङ छ। इन्स्ट्यान्टली मलाई थाहा भएको यहाँ चाहिँ अब के न के चाहिँ भएको छ, घटना चोरी भयो भन्ने चाहिँ मलाई त्यहाँबाट चाहिँ मलाई थाहा भयो। त्यो चाहिँ मैले फर्दर गर्दाखेरि अब मैले माथि सुकिया थानामा गएर जिडी गरेँ होइन, त्यहाँबाट भिजिटमा आउनुभएको थियो, उहाँहरूले अलिकति इन्क्वायरी गरेर के छ सिसिटिभीहरू कतै छ कि भने अहिलेसम्म त बत्ती एभाइलेबल छैन हाम्रो, त्योबाट अहिलेसम्म हामी फुटेजहरू केही पनि पाएको छैनौँ। फर्दर अब इन्भेस्टिगेसन।
गल्ला चाहिँ के कस्तो सुरजजी, पैसा पनि थियो?
हजुर, गल्लामा चाहिँ तपाईँको मेरो त्यहाँ प्रायः जस्तो म चाहिँ त्यहीँ डिपोजिट गर्दै थिएँ होइन। अब गोजीमा राख्दा चाहिँ अब क्यासहरू अब यताउता हुन्छ, सकिने जान्छ, त्यो उयो नहोस् भनेर म चाहिँ त्यहीँ डिपोजिट गर्दै थिएँ। डिपोजिट गर्दा तपाईँको त्यहाँ मेरो 30-40 हजार रुपियाँ जस्तो चाहिँ सायद त्यहाँ भइसकेको थियो। मैले एक्ज्याक्ट काउन्टिङ चाहिँ गरेको थिइनँ, तर मैले प्रायः त्यहीँ हाल्ने गर्थेँ होइन, त्यहाँ हुँदै थियो मेरो तपाईँको मजाले नै। त्यो हुँदाखेरि मैले त्यो लक पनि गरेको थिएँ, लक सिस्टम थियो, लक पनि लाग्थेँ मैले। बिहान बेलुका हेर्दा चाहिँ चोरले चाहिँ अब हेर्दा चाहिँ उताबाट चाहिँ तपाईँको यो यहाँबाट यो चाहिँ खुल्लै थियो, यहाँ चाहिँ लागिन्थेन यो। अन्त त्यहाँबाट के रड सड हालेर यो खोलेछ तपाईँको, यो यसरी खोलेर चाहिँ यहाँबाट चाहिँ गल्ला उठाएर चाहिँ सायद यो होलबाट चाहिँ उसले पुल गरेर चाहिँ निकालेको रहेछ। उताको जग्गा हेर्दा एकदमै अब कन्जस्टेड एकदमै त्यो उयो छ, भिड भएको छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँको एकजना व्यक्तिले चाहिँ यो गरेको चाहिँ होइन होला, दुई तिनजना मिलेर चाहिँ सायद यसको अन्जाम चाहिँ दिएको होला भन्छ, मलाई डाउट छ मेरो चाहिँ हो, त्यस्तो भएको।
शङ्का आशंका के कस्तो छ? स्थानीयहरू नै हुन् कि कस्तो व्यक्तित्वहरूले यो चोरी गरेको हुन्?
मलाई चाहिँ तपाईँको जहाँसम्म लाग्छ यो चाहिँ मेरो रेगुलर भिजिटरहरू नै हो, जो चाहिँ रेगुलर आउँदै थियो होइन, जसलाई चाहिँ यहाँ कता के राख्दैछ त्यो सबै उसलाई थाहा भएको है, त्यस्तो व्यक्तिले नै सायद यहाँ आँटेको हो। किनभने अन्जान व्यक्तिलाई त यहाँबाट छिर्नुपर्छ, त्यो त फर्स्ट कुरामा त अन्जान व्यक्तिले त्यताबाट छिर्ने आँट पनि गर्दैन, किनभने त्यो जग्गा देखेर नै होइन उसलाई आँट आउँदैन। प्लस अन्त यो चाहिँ अब मैले भन्नुहोस् तपाईँलाई, जो व्यक्ति एकदमै आइबस्थ्यो उसले चाहिँ सबै यहाँनिर हेरेर कताबाट के गर्नुपर्ने सबै उसले प्लानिङ गरेर प्लट गरेर चाहिँ यो चाहिँ उसले अन्जाम दिएको हो भन्छ मलाई लाग्दैछ। त्यो छ तपाईँको।
कुन चाहिँ हो सुरजजी, कस्तो प्रकारले भयो?
हजुर, यस्तो चाहिँ भयो मेरो हिसाबमा चाहिँ कस्तो भयो भन्दा यो तपाईँको यहाँबाट गएको, यताबाट पोसिबल छैन तपाईँको जानु हो, एकदमै भिरालो छ त्यो, यताबाट गएन हौ। अनि यस्तो डिल छ तपाईँको हो, त्यो मान्छे व्यक्ति अवश्य पनि यहीँबाट गएको। अङ्कलको भनाइ अनुसार यो तपाईँको गेट बन्द थियो अङ्कल है, पुरै बन्द थियो, खोलेन बेलुका खोलेन अङ्कल त रातभरि सुत्नु पनि भएको छैन है अङ्कल, तर केही पनि थाहा भएन अरे। अब म जहाँसम्म लाग्छ त्यो यहाँबाट चढेर जहाँ गयो होला होइन, यहाँबाट गएर तपाईँको यस्तो आएर यता हजुर भित्र लक थियो त, यहाँ आएर यहाँबाट चाहिँ सबै अन्जाम चाहिँ यहाँबाट गरेको, प्ले चाहिँ यहाँबाट भएको उनीहरू।
है
यहाँबाट यो खुल्लै थियो, यहाँबाट रड सर्ट हालिकन तपाईँको त्यो खोले, यो खोलेर चाहिँ तपाईँको यहाँबाट चाहिँ पुल, त्यहाँबाट एकजना व्यक्ति भए त साह्रो पर्ने उसलाई हो, यस्तो भिड छ, यत्रो गल्ला थियो, उसले पुल गरिकन चाहिँ मेरो एनालाइसिसमा त उसले यहाँनिर पास गरेको छ क्या, यहाँ कसै न कसै दिएको छ। एउटा डाउट चाहिँ के छ भन्दा मलाई बिहान हिजो त्यत्रो पानी परेको तर यहाँ फेरि मैले एउटा स्टेपको के पनि मैले देखेको छुइनँ क्या, डामसाम केही छैन, त्यहाँ मात्रै एउटा हल्का जुत्ताको डाम छ हो।
दामहरू छैन।
सब कसरी चाहिँ अब पोसिबल छ भन्ने कुरा चाहिँ मेरो चाहिँ अब त्यो छ सन्दर्भ चाहिँ हो। त्यहाँबाट चाहिँ रडहरू के हालेछ क्या, रडहरू चाहिँ यो चाहिँ खोलेछ बुझ्नुभयो, यो यो खोलेछ, यो खोल्यो, त्यस्तो तानिकन यहाँबाट तानेछ क्या, तानेपछि त्यहाँ त अप्सन
यो चाहिँ खोल्यो है।
तपाईँको त्यो क्लोज भएदेखिलाई चाहिँ तपाईँको उयो हुँदैन नि है।
हुन्छ, सेफ थियो, त्यो भएको के हुँदैन, क्लोज भएको छ। त्यसले त्यहाँबाट यहाँ पास दियो क्या कसैले, यहाँ एकजना थियो बुझ्नुभयो, त्यसले रड सर्ट दिएको हो नि त त्यसलाई हो खोल्नु लागि।